नेपाल फ्रड, त्यो भिजिट भिसामा राष्ट्र तस्करी गर्ने अनि अमेरिकामा भुटानी शरणार्थी बनाएर नेपाली नागरिकलाई भुटानी बनाउँदै बेत्तै पैसा खाने। अहिले मुलुकमा जुन प्रकारको गणतन्त्रप्रतिको नेपाली जनताको वितृष्णा बढेर गइराखेको छ र विद्यादेवी भण्डारीजीको चीन भ्रमण लगायतका गतिविधिलाई लिएर जुन रूपले उहाँलाई पार्टीभित्र एउटा वैकल्पिक नेतृत्वको अवस्थामा हेरिराखिएको छ र राज संस्थाप्रति उहाँहरूको त्यस्तो कुनै तीक्ष्ण कटु आलोचना पनि छैन। यस कारणले गर्दाखेरि त्यो विद्यादेवीजीको कारणले गर्दाखेरि राजावादी शक्तिहरूलाई पनि बल पुग्छ भन्ने भ्रम पालेर केपी शर्मा ओलीजीले यो फलाक्नु भएको हो भन्ने मलाई लाग्छ। 17,000 नेपाली जनता मार्नेलाई प्रतिनिधि सभाको सदस्य बनाएको ज्ञानेन्द्रले होइन। अनि केपी शर्मा ओलीजी शेरबहादुरहरू गिरिजा त चुनाव लडेर आउनु भएको थियो होला, अनि शान्ति सम्झौता प्रतिनिधि सभा पुनर्स्थापित गर्ने बित्तिकै प्रचण्ड कसरी संसद सदस्य भयो, नारायण काजी कसरी भयो, बाबुराम भट्टराई कसरी भयो? राजाले बनाइदिएको प्रतिनिधि सभा सदस्य तिमी, अनि तिमी गणतन्त्र भन्ने हो।
आफ्नै खुट्टामा बञ्चर हानेको छ नि त राजाले।
यसै कारणले अहिले विद्यादेवीजीलाई यो आफ्नो पार्टी परित्याग अथवा आफ्नो पार्टीको मोह 18 वर्षपछि मात्रै आयो। किन उहाँले पोहोर भन्नु भएन, परार भन्नु भएन? किनभने फागुन 25 गते त देख्यौँ नि हामीले गणतन्त्रको विरुद्धमा कति नेपाली जनताको सहभागिता रह्यो, गणतन्त्रको विरुद्धमा के के आन्दोलनहरू भइरहेका छन्। त्यसै कारण मलाई लाग्छ यो अहिले विद्यादेवीजीको नेकपा एमालेको प्रवेश, यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय सबै शक्तिहरूको कुनै न कुनै प्रकारको भावनात्मक क्रियात्मक संलग्नता छ भन्ने मलाई लाग्छ। बालेनलाई भोट हाल्ने, बालेनको एक भोट बाहेक अरू 6वटा भोट त सबै पार्टीलाई हाले काठमाडौँका जनताले, अनि एउटा भोट चाहिँ बालेनलाई हाले नि। तिन कुनै घटनामा जे जति तलमाथि भयो, निर्मल निवासमा यो 8 लाख रुपियाँ तिर भनेर चिठी लेखेर बालेनले पठाए। चिठी लेखेर बालेनले पठाउने बित्तिकै बालेनको फोटो टाँसेका बस ट्रकहरूमा ट्याक्सीहरूमा बालेनले राखेका फोटो कठैभरि बालेन we are sorry है भनेर बालेनको फोटो पनि च्यातेर निकाले। अहिले फेरि 23 गतेको कार्यक्रममा बालेन पनि निर्मल निवासमा सहभागी हुन जाँदैछन् राजाको जन्मोत्सवमा भन्ने कुरा पनि सार्वजनिक भएको छन्। ठग भनेर डोनाल्ड ट्रम्पले आफ्नो सार्वजनिक अभिव्यक्ति दिए भने यो राज्य प्रणाली कसले ल्याएको, कसले चलाएको, कसको लागि भएको रहेछ एउटा कुरा। र अहिले अर्को कुरा, नेपाल सरकारको सचिव, मुख्य सचिव अथवा संसदको सचिव जे जे भएको मानिस 2 वर्षसम्म अरू राजनीतिक नियुक्तिको लागि योग्य हुँदैन भनेको ठाउँमा सचिव, महासचिव अथवा जे जे मुख्य सचिव, सहसचिव बाहेक भन्ने एउटा शब्द थप्नुभयो तपाईँले।
मुख्य सचिव, सचिव र
त्यो रातारात त्यो शब्द थप्नका लागि त कर्मचारीहरूले पनि लबिङ त गरेकै हुन्। यस कारणले गर्दाखेरि राज्य कसले चलाएको छ? अहिले भिजिट भिसा प्रकरणको कुरामा अहिले तपाईँले जिज्ञासा राख्दाखेरि सभापतिजीमाथि प्रश्न उठ्यो भनेपछि राज्य व्यवस्था समितिको सभापति भएको कारणले नैतिक दायित्व लिने कुरा आफ्नो होला, तर कुलिङ पिरियड राख्नु हुँदैन भनेर राजनीतिक दलको डेलिगेसन जस्तो कति कर्मचारीहरू मन्त्री र प्रधानमन्त्री कहाँ डेलिगेसन गए भन्नुहोस् त, कसले चलाउँछ मुलुक? यस कारणले गर्दाखेरि यो फ्रड, जे फ्रड भनेर अमेरिकी राष्ट्रपतिले भन्थे, फेरि पार्लियामेन्टलाई पनि फ्रड बनाए। यो घोर जघन्य अपराध हो र यो क्रियासँग संलग्न रहेका शङ्कास्पद जोसुकै मानिसहरू हुन्, आजको भोलि राज्यले तिनीहरूलाई बर्खास्त गर्नुपर्छ जिम्मेवारीबाट। गणतन्त्र आयो कसको इच्छाले? अनि त्यतिखेर विद्या भण्डारीजीले भन्नुभयो होइन, राजाले प्रतिनिधि सभा पुनर्स्थापित गरे अनि राजाकै पदचिन्ह अथवा राजासँगैको सहकार्यमा यो काम कार्यवाही गरे, अहिले एकलौटी रूपमा यो गतिविधि गरेको त यिनै राजनीतिक दलले हो भन्ने कुरा त भएको भन्नुभएको।
ए उहाँले भन्नुभएको
र फेरि के भने त्यसदेखि पछाडि सार्वजनिक समारोह, शादी बिहा कार्यक्रममा राष्ट्रपतिजीलाई बोलाउँदाखेरि राजाले बोलाउँदा कार्यक्रममा जानुभएको पनि हो।
राजा पनि। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ सर?
चल्दैछ।
अब अहिले पछिल्लो समय यो सङ्घीय संसदबाट पारित भएको निजामती ऐनको कृत्य प्रकरण चाहिँ बाहिर आइरहेको छ। कुलिङ पिरियड राख्ने भनेर चाहिँ तपाईँको राज्य व्यवस्था समितिमा छलफल भएको, फाइनल ड्राफ्ट बनाउँदासम्म चाहिँ कुलिङ पिरियड 2 वर्षको राख्नुपर्छ भनेर सबैजना सहमति भएको, तर रातारात सभापतिले चाहिँ तपाईँको विभागीय मन्त्रीलाई पनि जानकारी नदिकन तपाईँको सङ्घीय संसदमा पेश गरेको भन्ने कुरा आयो। अब यो प्रकरण के कानुन बनाउँदा पनि किर्ते गर्ने भनेपछि त अचम्मै भयो नि सर यो देशमा।
फेरि पनि आम पत्रकार जगतलाई आभार। प्रश्न के हो भने राज्य कसले चलाउँछ? अनि समय, हालाकि धेरैचोटि भनेको छु मैले, म यो राज्य प्रणालीको विरोधी मान्छे हुँ। यो संविधानमा प्रारम्भमा लेख्नुभयो हामी सम्प्रभु सम्पन्न नेपाली जनता भनेर। सम्प्रभु सम्पन्न नेपाली जनतालाई प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा, राष्ट्रिय सभा अथवा संसद, त्यो सम्प्रभु सम्पन्न संसदले बनाएको कानुन, पारित गरेको विधि विधान विधेयक जे जे भन्नुहोस्, त्यसलाई तल र माथि गर्ने हैसियत कसको बल र तागतमा भइरहेको छ? मुलुक वास्तवमा कसले चलाउँछ? यो भिजिट भिसा प्रकरणमा पनि नेपाल मात्रै एउटा यस्तो देश हो जो राज्यको संरक्षणमा मानव तस्करी हुन्छ भन्यो अमेरिकाले। अनि त्योभन्दा अगाडि यो देशको सङ्घीयता, राज्य प्रणाली आदि इत्यादि के के आएको रहेछ, नेपाल ठग भनेर डोनाल्ड ट्रम्पले आफ्नो सार्वजनिक अभिव्यक्ति दिए भने यो राज्य प्रणाली कसले ल्याएको, कसले चलाएको, कसको लागि भएको रहेछ, एउटा कुरा। र अहिले अर्को कुरा, नेपाल सरकारको सचिव, मुख्य सचिव अथवा संसदको सचिव जे जे भएको मानिस 2 वर्षसम्म अरू राजनीतिक नियुक्तिको लागि योग्य हुँदैन भनेको ठाउँमा सचिव, महासचिव अथवा जे जे मुख्य सचिव, सहसचिव बाहेक भन्ने एउटा शब्द थप्नुभयो तपाईँले।
मुख्य सचिव, सचिव र
त्यो रातारात त्यो शब्द थप्नका लागि त कर्मचारीहरूले पनि लबिङ त गरेकै हुन्। यस कारणले गर्दाखेरि राज्य कसले चलाएको छ? अहिले भिजिट भिसा प्रकरणको कुरामा अहिले तपाईँले जिज्ञासा राख्दाखेरि सभापतिजीमाथि प्रश्न उठ्यो भनेपछि राज्य व्यवस्था समितिको सभापति भएको कारणले नैतिक दायित्व लिने कुरा आफ्नो होला, तर कुलिङ पिरियड राख्नु हुँदैन भनेर राजनीतिक दलको डेलिगेसन जस्तो कति कर्मचारीहरू मन्त्री र प्रधानमन्त्री कहाँ डेलिगेसन गए भन्नुहोस् त, कसले चलाउँछ मुलुक? यस कारणले गर्दाखेरि यो फ्रड, जे फ्रड भनेर अमेरिकी राष्ट्रपतिले भन्थे, फेरि पार्लियामेन्टलाई पनि फ्रड बनाए। यो घोर जघन्य अपराध हो र यो क्रियासँग संलग्न रहेका शङ्कास्पद जोसुकै मानिसहरू हुन्, आजको भोलि राज्यले तिनीहरूलाई बर्खास्त गर्नुपर्छ जिम्मेवारीबाट, होइन भने
होइन, सामान्य मानिसले सरकारी कागज किर्ते गरेको आरोपमा त कति वर्ष जेल बस्नुपर्छ सर?
कमसेकम 3 वर्ष।
कमसेकम 3 वर्ष जेल बस्नुपर्छ। अब यो पनि त सरकारी कागज किर्ते होइन र?
यो त सरकारी कागज मात्रै होइन पिएनपी, यो त राज्यको कानुन हो।
के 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 हुन्छ यसमा भन्नुहोस् त, आकर्षित के के हुन्छ? राज्यद्रोह पनि भएन?
अब राज्यको कानुन नै कृत्य गर्नुहुन्छ तपाईँ भनेदेखि त अब अस्ति तीन कुनैमा झगडा र टन्टा के र के हुँदाखेरि तपाईँहरूले ककललाई राज्यद्रोह, सङ्गठित अपराधवाला मुद्दा लगाउनु भयो, यो त्यो फल्ना फल्ना पद बाहेक भनेर थप्ने त्यो सङ्गठित अपराध भयो कि भएन? अनि राज्यको विधेयकमाथि नेपाली जनताका सम्प्रभु सत्ता सम्पन्न नेपाली जनताका प्रतिनिधिले बनाएको कानुनलाई तलमाथि गर्ने त्यो राज्य विद्रोह भयो कि भएन? यो कृत्य मात्रै होइन, यो ठगी मात्रै होइन, यो जालसाजी मात्रै होइन, यो त राज्य विरुद्धको अपराध भयो।
राज्य विरुद्धको अपराध।
राज्यले भन्दैछ कि यति समयसम्म कुलिङ पिरियडमा बस्नुपर्छ अथवा नपठाइने, तपाईँ त्यही राज्य सत्ताको राजदूत मान्य र भोलि कहाँ कहाँको ककसको विदेशी दूतावासको सल्लाहकार हुनका लागि तपाईँले यो मिलाएको होइन? के भयो देशको इज्जत? एउटा मान्छेको प्रश्न होइन यो।
यो समग्र मुलुकको प्रतिष्ठाको विषय हो। यस्ता कृत्य गर्ने यो राज्य प्रणाली कसको आँटमा गर्यो होला भन्नुहोस् त? कुन शक्तिको आँटमा गर्यो होला? यस कारणले गर्दाखेरि नेपाल फ्रड, त्यो भिजिट भिसामा राष्ट्र तस्करी गर्ने अनि अमेरिकामा भुटानी शरणार्थी बनाएर नेपाली नागरिकलाई भुटानी बनाउँदै बेत्तै पैसा खाने।
होइन, मुठीभर कर्मचारीसँग पनि यति धेरै नतमस्तक किन हुनु परेको छ?
किनभनेदेखि यो राज्य प्रणाली तपाईँले हिजो ल्याउँदाखेरि कति कर्मचारीहरू तपाईँको आन्दोलनमा सडकमा सँगसँगै जुलुस लागेर हिँडेका थिए।
कर्मचारी पनि
62-63 को आन्दोलनमा निजामती कर्मचारी हिँडेनन् त? राजा ज्ञानेन्द्रले गराएको चुनावको विरुद्धमा त सरकारी कर्मचारीहरू नै सडकमा हिँडे। र फेरि अर्को कुरा, यो देशमा कर्मचारी छन्? यो देशमा तपाईँ निजामती कर्मचारी देख्नुहुन्छ? नेपाल निजामती कर्मचारी सङ्गठन एमाले, नेपाल निजामती कर्मचारी सङ्गठन माओवादी, नेपाल निजामती कर्मचारी सङ्गठन नेपाली काङ्ग्रेस। अनि कर्मचारीहरू जो नेपाली जनताको सेवा गर्न बसेका छन्, तपाईँ कर्मचारी भएर नेकपा एमाले टिचरहरूलाई त सुमना श्रेष्ठ शिक्षा मन्त्री भएको बेलामा राजनीतिक दलको सदस्यता परित्याग गर, होइन भने त टिचर होइनस् त भने त। अनि अहिले यो सम्पूर्ण निजामती कर्मचारीका सङ्गठनहरू सबै राजनीतिक दलका निकट हुन् कि होइनन्? अनि त्यही राजनीतिक दलको बलमा यो काम कार्यवाही गरेका छन्। कुलिङ पिरियड खान पाउने अथवा विदेशी सङ्घ संस्था अथवा नेपालको तर्फबाट प्रतिनिधित्व गर्न पाउने यी नेताहरू भने त चुनाव जितेर ढुङ्गा हानेर भाषण गरिरहेका हुन्छन्, यिनीहरूलाई के थाहा छ? हामी त पढे लेखेका PhD गरेका महान ज्ञानी हुने भनेर यो देखाएको होइन भने बाहेक भन्ने शब्द किन थप्नुभयो?
यो कुलिङ पिरियड राखेन भने त त्यो सचिव, सहसचिव, मुख्य सचिवले त नेताहरूकै इसारामा काम गर्ने भए होइन, किनभने भोलिको लागि उनीहरूको फ्युचर ग्यारेन्टी हुने भयो।
तपाईँहरू अहिले भन्नुहुन्छ मैले 10 वर्षदेखि यो कुरा भनेको छु, यो संविधानको संवैधानिक परिषदको व्यवस्थाले नै कुलिङ पिरियडलाई अगाडि बढाउँछ। एकछिनलाई मान्नुहोस्, आज केपी शर्मा ओलीजी 77 सालमा प्रधानमन्त्री हुँदा उहाँले प्रतिनिधि सभा विघटन गरेर संवैधानिक पदमा नियुक्ति गरेका 52 जनाको निर्णय आज सुनाउँदैछ, सर्वोच्च अदालतले त्यो सुनाउँदैछ।
आज आउँदैछ।
यो पहिल्यै थियो, मैले किन भने संविधानमा संवैधानिक परिषदको व्यवस्था छ र त्यो संवैधानिक परिषदमा संवैधानिक पदमा नियुक्ति हुनका लागि 20 वर्षको अनुभव, 15 वर्षको अनुभव भनेर यो क्षेत्रमा ज्ञाता भएको भनेर भन्नुहुन्छ, शर्त राख्नु भएको छ। 20 वर्षको अनुभव सँगालेको क्षेत्र कुन हुन्छ? ब्याङ्क होला अथवा निजामती प्रशासन नै होला, अर्को कुनै जिओ एनजिओ आइएनजिओ त हुँदैन। अनि त्यो 20 वर्ष तपाईँ निजामतीमा काम गर्दाखेरि तपाईँले मन्त्री र प्रधानमन्त्रीको कतिचोटि चाकरी गर्नुभएको छ? या आज मलाई यता सरुवा गरिदेऊ, आज मलाई यो सुविधा देऊ, आज यता यो खुवाइदेऊ, अथवा घुस भ्रष्टाचारमा पनि त्यो माधव नेपाललाई पनि त सैछाप गराउनका लागि कर्मचारीहरूले होइन सम्मान्यज्यू यो गरे हुन्छ भने भन्नुको अर्थ जसले आजीवन 20औं वर्ष मन्त्री र प्रधानमन्त्रीको चाकरी गरेर पद खाएको छ त्यसैलाई सेवानिवृत्त भएपछि तपाईँले संवैधानिक परिषदमा नियुक्ति गर्नुहुन्छ, त्यो चाहिँ कुलिङ पिरियड के भयो? प्रेम कुमार राई के भयो? लगायतका अरू मान्छेहरू के भयो? यस कारणले गर्दा आज त्यही हिसाबले गर्दा त्यो निजामती सेवा ऐन विधेयकमा बाहेक भन्ने शब्द थप्नुभयो, थप्ने हिम्मत भयो। होइन भनेदेखि कसको ताकतले गर्नुहुन्थ्यो तपाईँहरू?
तर विडम्बना कस्तो भने ल एउटा व्यक्तिले त त्यहाँ फ्रड गर्यो होइन, ल सभापतिले गरे अथवा कुनै एउटा सचिवले चाहिँ त्यहाँ बेइमानी गर्यो, अनि त्यत्रो संसदले पारित गर्दाखेरि चाहिँ हेर्दै नहेरिकन, पढ्दै नपढिकन, छलफलै नगरिकन ढ्याप ढ्याप गरे त्यो के हो सर? यो मैले अलिक बुझिनँ कि।
होइन, यो चाहिँ वास्तवमा संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा पास भएर आएको हो, प्रतिनिधि सभाबाट पास गर्न बाँकी नै छ। तर प्रतिनिधि सभाले त अब उसले जे पास गरेर ल्यायो प्रतिनिधि सभाले त त्यही पास गर्ने हो। तर प्रतिनिधि सभामा पास गर्नुभन्दा अगाडि चाहिँ त्यो बिचमा बाहेक भन्ने शब्द थप्यो। यसै कारणले गर्दाखेरि सबै प्रतिनिधि सभाका सदस्यहरूले अहिले अध्यक्षको राजीनामा मागेका छन्। भनेदेखि संसदमा दर्ता भइसकेर त्यसमा बाहेक भन्ने शब्द थपिएन, राज्य व्यवस्था समितिमा पारित भइसक्यो, अनि यहाँ ल्याउने बेलामा बाहेक भन्ने शब्द थपियो। र हिजो राज्य व्यवस्था समितिका मान्य सदस्यहरू पनि तिनै हुन्, प्रतिनिधि सभामा बसेर विधेयक पारित गर्ने पनि तिनै हुन्। हिजो त बाहेक थिएन नि त, अहिले बाहेक कसरी भयो भन्ने कुरा त बिचमा त कसैले थप्नु पर्यो। यस कारणले गर्दाखेरि यो मलाई लाग्छ होला राजनीतिक पद पदाधिकारीहरूको पनि आफ्नो खालको कुनै अस्वस्थ गतिविधि होला। तर पनि के हो भने अहिले 2 महिना 4 महिना 6 महिनादेखि हामी जे सुनिराखेका छौँ कि कर्मचारीहरूको डेलिगेसन प्रधानमन्त्री, मन्त्री शेरबहादुर देउवा आदि इत्यादि जो जो छन् सत्ताधारी दलहरू, तिनीहरूकोमा डेलिगेसन गरेर कुलिङ पिरियड नराख्नु भन्ने त यिनै हुन् नि। त्यसकारणले गर्दाखेरि अहिले त्यो निजामती कर्मचारी सङ्गठनवालाहरू के बोल्छन् त, माओवादीवाला ऊवालाहरू यिनीहरू के भन्छन् त? यसकारणले गर्दाखेरि मलाई लाग्छ यो अर्को राष्ट्रघात हो,
यो अर्को राष्ट्रघात हो। अब अर्को कुरा चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा आउने उहाँले घोषणा गर्नुभयो होइन, कानुनले चाहिँ उहाँलाई वर्जित गर्छ कि गर्दैन होइन? अब कानुनको पनि हुन त कानुन आफू अनुकूल व्याख्या हुन्छ नेपालमा भन्छन् होइन। अब तपाईँ त कानुनको ज्ञाता, कानुनले चाहिँ उहाँलाई कुनै किसिमको छेकबार गर्छ कि गर्दैन सर?
यो नैतिक प्रश्न हो। र जहाँसम्म मैले सुनेको जानेको छु अथवा मेरो जानकारीमा छ, संसारमा राष्ट्राध्यक्ष भएको मान्छे कुनै पनि पार्टीको सदस्य भएर प्रधानमन्त्री बन्न हिँडेको कुरा अथवा त्यो लाइनमा लागेको कुरा मेरो जानकारीमा छैन। अब अहिले कानुनमा छ कि छैन भन्दा कानुनमा त छैन, तर तपाईँ यो संविधानको धारा 61 राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ भनेको छ। तपाईँ एउटा हिजो राष्ट्रपति भएको मान्छे, तपाईँ एउटा नेकपा एमाले अथवा नेपाली काङ्ग्रेस, माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी जसुकैको होस्, तपाईँ त्यसको सदस्य हुन जानुभयो भने तपाईँले राष्ट्रिय एकताको प्रवर्धन गर्नुहुन्छ कि आफ्नो पार्टी नेकपा एमालेको प्रवर्धन गर्नुहुन्छ भने तपाईँले आफ्नो कर्तव्य पुरा गर्नुभयो, गर्नु भएन। र फेरि के भने मैले सधैँ भन्ने गरेको हुँ, निर्वाचनबाट आएको मानिस राष्ट्रिय एकताको प्रतीक हुँदैन। त्यसैले यो देशमा, हालाकि म संसारका 213-16वटा मुलुकहरू जे होलान् त्यसमा 46वटा मुलुकमा राज संस्था होला, म गणतन्त्रको विरोधी होइन, नहुँदा नहुँदै नेपालको लागि सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र अफाप हो र राजा नै राष्ट्रिय एकताको प्रतीक हुन्छ, निर्वाचनबाट आएको मान्छे राष्ट्रिय एकताको प्रतीक हुँदैन भन्ने कुरा चाहिँ अहिले विद्यादेवीजीले एमाले भर्ती भएर त्यसलाई प्रमाणित गर्नुभयो। र अर्को कुरा चाहिँ के पनि हो भनेदेखि अहिले विद्यादेवीजीले, रामवरण यादवजीले, विद्यादेवीजी अहिले महिनाको 50,000 विशिष्ट राष्ट्रपति, पूर्व राष्ट्रपतिको हैसियतले सुविधा लिनुहुन्छ, 1.5 लाख भन्दा बढी सेवा सुविधा प्रदान गरिन्छ मासिक, 1 लाख रुपियाँ घर भाडा तिरिन्छ मासिक, त्यो पनि आफू छोरीको घरमा बस्नुहुन्छ। यो सम्पूर्ण राज्य कोष एमालेको हो, त्यो नेपाली काङ्ग्रेसको
नेपाली जनताको।
हो त नेपाली जनताको हो भने त मैले त एमालेलाई तिरेको सुविधा होइन नि, त्यो राष्ट्रपतिलाई पो तिरेको त। अनि राष्ट्रपति एमालेको हो नि, नन्दकिशोर पुनलाई तिर्या हो त्यो पासाङलाई, माओवादीलाई। यसकारणले गर्दाखेरि राष्ट्रपति राष्ट्रिय एकताको प्रतीक हुन नसक्ने रहेछ भन्ने कुराको प्रमाण। र फेरि अर्को कुरा, यति निकृष्टता, अस्ति मलाई लाग्छ 13 गते सायद मदन भण्डारीजीको जन्मोत्सवमा, 74औं जन्मोत्सवको उपलक्ष्यमा केपी शर्मा ओलीजी आफू स्पेन जाने सिलसिलामा भाषण गर्दाखेरि
15 गते।
15 गते भाषण गर्ने सिलसिलामा हिजो देशमा बहुदलीय राज्य प्रणालीको बारेमा आन्दोलन आदि इत्यादि जे गर्दा जुन रूपले मदन भण्डारीजीको प्रशंसा गर्नुहुन्थ्यो होला, केपी शर्मा ओलीजीले त्यतिखेर त होइन मदन भण्डारीजीलाई बदनाम गराउने मान्छेहरू त मदन भण्डारीजीका त चारवटा श्रीमती पनि थिए भन्छन्, उहाँ त सहकारी ठगीमा पनि संलग्न हुनुहुन्थ्यो भनेर उहाँहरूले बोल्नु हुँदाखेरि उहाँहरूले मान्नुभएको आदर्श पुरुषलाई उहाँहरूले सम्मान गर्नुभयो, अपमान गर्नुभयो, इज्जत गर्नुभयो, के गर्नुभयो? मदन भण्डारीजी आफैले पनि भने, जहाँसम्म मैले सुनेको छु, मेरो स्मरणमा छ, राजा राजनीति गर्ने हो भने मुकुट खोलेर सडकमा आऊ, होइन भने चुप लागेर बस भनेर मदन भण्डारीजीले पनि गणतन्त्रको कुरा गरेका थिएन। राजनीति, सक्रिय राजनीति गर्ने हो भने चाहिँ मुकुट खोलेर आऊ, होइन भने राज संस्था राष्ट्रिय एकताको प्रतीकको रूपमा बस्नुपर्छ। आज मदन भण्डारीजीलाई नेकपा एमाले विद्यादेवी भण्डारीजी पार्टी प्रवेश गर्छु भन्ने सन्दर्भमा यो कुरा किन उठायो? कस्ता रहेछन् यी पार्टीहरू, हेरियो नि
त्यसको अन्तर्य चाहिँ के हो सर? केपी ओलीले के के सन्देश दिन खोजेका हुन् कि त्यो कुरा उठाएर?
हो। यसैले गर्दाखेरि म चाहिँ बरु 28 सालमा धरमप्रसाद ढकालहरू काट्ने मार्ने काम गरेर सर्वहाराको अधिनायकवाद क्रान्तिको आन्दोलन गरेँ, जेल सेल बसेँ र मेरो त्यो योगदान छ। तर विद्या भण्डारी, मदन भण्डारीजी लगायतको मेरो अगाडि उनीहरूको के योगदान छ? उनीहरूलाई त यसो भनेर पनि बदनाम गरे, म त त्यो छैन नि भनेर विद्या भण्डारीजीलाई एमालेमा आफ्नो सशक्त अवस्थाबाट रोक्नका लागि एक, र अर्को कुरा के हो भने कति याद छ तपाईँहरूलाई, जतिखेर विद्या भण्डारीजी राष्ट्रपति हुनुहुन्थ्यो उहाँले नागरिकता विधेयक संसदले दुई दुईचोटि पास गर्दाखेरि पनि उहाँले प्रमाणीकरण गर्नु भएन, यो राष्ट्रिय हितमा छैन भन्नुभयो। अब अहिले के के पास गर्नुभएको छ आफ्नो ठाउँमा छ। र त्यतिखेर विद्या भण्डारीजीलाई एमाले काङ्ग्रेसवाला मान्छेहरूले के भने भने, माओवादी काङ्ग्रेसवाला पार्टीले नेताहरूले के भने भने, होइन विद्या भण्डारीजी त एमालेकै कार्यकर्ता हुनुहुँदो रहेछ, उहाँले नागरिकता विधेयक त प्रमाणीकरण गर्नु भएन भने। हालाकि पछि रामचन्द्र पौडेलजी राष्ट्रपति हुने बित्तिकै मलाई लाग्छ
प्रचण्ड प्रधानमन्त्री
रामचन्द्र पौडेलजी राष्ट्रपति हुने बित्तिकै प्रचण्डजी फागुनको 17-18 गते दिल्ली जाँदाखेरि त रातारात त्यो विधेयकमा सही गर्नु, प्रमाणीकरण गर्नुभयो। हालाकि त्यसमा विद्यादेवी भण्डारी भन्ने ठाउँ केरेर रामचन्द्र पौडेल भनेर लेखेर सही गर्नुभयो। मैले यो कुरा किन उठाएको छु भने अहिले मुलुकमा जुन प्रकारको गणतन्त्रप्रतिको नेपाली जनताको वितृष्णा बढेर गइराखेको छ र विद्यादेवी भण्डारीजीको चीन भ्रमण लगायतका गतिविधिलाई लिएर जुन रूपले उहाँलाई पार्टीभित्र एउटा वैकल्पिक नेतृत्वको अवस्थामा हेरिराखिएको छ र राज संस्थाप्रति उहाँहरूको त्यस्तो कुनै तीक्ष्ण कटु आलोचना पनि छैन। यस कारणले गर्दाखेरि त्यो विद्यादेवीजीको कारणले गर्दाखेरि राजावादी शक्तिहरूलाई पनि बल पुग्छ भन्ने भ्रम पालेर केपी शर्मा ओलीजीले यो फलाक्नु भएको हो भन्ने मलाई लाग्छ
विद्यादेवी भण्डारी आउनुभयो भने चाहिँ राज संस्थालाई सहजता हुन्छ? उहाँको
मेरो विश्लेषणमा। किनभने यो नागरिकता विधेयक प्रमाणीकरण गर्ने कुरामा नै प्रसङ्गवश अब किन बोलाउनु भयो मलाई थाहा छैन, राष्ट्रपतिजीकोबाट टेलिफोन आयो र मैले भने ए म त राजावादी मान्छे कहाँ मलाई फोन गरेको, यो रङ नम्बरमा गर्नुभयो होला, उहाँहरूले रेकर्ड गर्नुभएको छ भने रेकर्डै होला त्यहाँ, म होइन। नभए अर्को विश्वप्रकाश भट्टराई भन्ने मान्छे पनि वरिष्ठ अधिवक्ता नै हुनुहुन्छ, तपाईँले विष्णु भट्टराईलाई गर्नुभयो, यो रङ नम्बर भयो भने, अनि होला भनेर जसले फोन गरे उहाँले राख्नुभयो। फेरि एकछिनमा फोन आयो, अनि त्यहाँबाट होइन तपाईँलाई नै फोन गरे हो भन्ने कुरा भएपछि त अब राष्ट्रपतिजीले स्मरण गर्नुभएछ भन्ने कुरा मैले बुझ्नु पर्यो। अनि मैले भने होइन अब ठिकै छ, आउनलाई आउने हो, मसँग गाडी घोडा मोटर केही छैन, अब बन्दबन्दीको बेला छ, कोरोना तोरोना के के छ भने होइन हामी गाडी पठाउँछौँ भन्नुभयो। अब त नाइ भन्न मिलेन नि। अनि त्यतिखेर विद्या भण्डारीजीले भन्नुभएको थियो, जनआन्दोलन त 2063 वैशाख 11 गते राजा ज्ञानेन्द्रको सम्बोधनमा समापन भएको हो। जनआन्दोलनलाई अन्तिम लक्ष्यमा पुर्याउने मान्छे त राजै हो नि त ज्ञानेन्द्र। अनि राजा ज्ञानेन्द्रले अहिले सैद्धान्तिक कुरा गर्ने हो भने संसदीय प्रणालीमा संसदको सबैभन्दा ठुलो दल अथवा संसदलाई नेतृत्व गर्ने प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्छ र जनताले, त्यो देशका जनताले भोट हालेर त्यो प्रतिनिधि सभाको फेरि गठन गर्छन्। तर जनताको अधिकारलाई राजा ज्ञानेन्द्रलाई प्रतिनिधि सभा पुनर्स्थापित गर भनेर राजालाई निरङ्कुश हुन लाउने को? जनआन्दोलनकारी शक्ति होइन। जनताको अधिकार जहाँसुकै होस्, राजा तैँले भन् यहाँ प्रतिनिधि सभा पुनर्स्थापना गर्ने भनेर अब गर्यो।
तर उहाँले भनेरै विघटन गरे हो नि त अनि त्यो होइन
शेरबहादुर देउवाजीको सिफारिसमा गरे न हो, राजाले त प्रतिनिधि सभा विघटन गर्न सक्दैन नि, सक्दैन थियो नि 47को एकछिन।
विघटन
यस कारणले गर्दाखेरि त्यो प्रतिनिधि सभा पुनर्स्थापित भइसकेपछि प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणामा के लेखेको छ भने, याद रहोस्, मैले अरू पनि आम सञ्चारको साथीहरूलाई भनेको छु, राजाको शाही घोषणाद्वारा जनआन्दोलनको बलमा पुनर्स्थापित प्रतिनिधि सभा सार्वभौम सत्ता सम्पन्न छ भनेर लेखा छ प्रस्तावनामा।
प्रस्तावनामै
प्रस्तावनामा लेखा छ प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गते, तपाईहरुले पनि हेरे हुन्छ। भनेपछि अब तपाईले प्रतिनिधि सभाबाट अथवा संसदबाट हामीले गणतन्त्र ल्यायौँ भन्यो भने हिजोको सम्प्रभु सम्पन्न संसद के भयो त? राजा हट्यो भने कसले भनेर हटायो राजा? अनि त्यसमा के लेख्नु भएको छ भने अबदेखि राजगद्दी उत्तराधिकारीको ऐन संसदले बनाउँछ, अबदेखि राजगद्दी उत्तराधिकार सम्बन्धी राजाको जेठो सन्तानले पाउँछ, राजाको व्यक्तिगत सम्पत्तिमा कर लाग्छ, निजामती सेवाका कर्मचारीहरू राजप्रसाद सेवाका कर्मचारी हुनेछन् भनेर सम्पूर्ण राज संस्थाको बारेमा व्यवस्था गरेको छ। अनि त्यसलाई कसले हटायो? कसले हटायो?
64मा निर्वाचित तपाईँको संविधान सभाले हटायो भन्छ नि त,
यो फेरि अर्को धोका। 64को संविधान सभाको निर्वाचनमा कुन राजनीतिक दलको घोषणा पत्रमा गणतन्त्र लेखा छ
घोषणापत्रमै लेखेर गएको हो भन्छन् त। अनि
भनेर हुन्छ भनेको?
माओवादीलाई भोट दियो भने हामी गणतन्त्र ल्याउँछौँ भनेर हामीले घोषणापत्रमा जाहेर गरेर गएको हो भन्छन्। अनि
एकछिन, अब माओवादीको घोषणापत्र अथवा उसको घोषणापत्र, जसको घोषणापत्र भने हुन् त नेपाली जनताले माओवादीलाई संविधान सभा बनाउने एक्लै अधिकार दिएको छ। हालाकि त्यहाँ पनि छैन, फेरि पनि म भन्दैछु 2062 मङ्सिर 7 गतेको प्रतिनिधि दिल्लीको 12 बुँदे समझदारीमा गणतन्त्रको ग पनि छैन, सङ्घीयताको स पनि छैन, धर्मनिरपेक्षको ध पनि छैन। त्यही 12 बुँदेमा आएको होइन तपाईँ? अनि माओवादीले मेरो एजेन्डामा लेखेको थियो भनेर हुन्छ भने 2063 मङ्सिर 2063 माघ 1 गते तत्कालीन अन्तरिम संविधान जारी हुँदा संवैधानिक राज संस्था र हिन्दू राष्ट्र लेखा छ। तर त्यो अन्तरिम संविधानको चौथो संशोधन 2065 9/23 गते भएपछि अनि मात्रै धर्मनिरपेक्ष राजतन्त्र, सङ्घीयता, गणतन्त्र भनेर लेख्नु भएको छ। यस कारणले गर्दाखेरि गणतन्त्र आयो कसको इच्छाले? अनि त्यतिखेर विद्या भण्डारीजीले भन्नुभयो होइन, राजाले प्रतिनिधि सभा पुनर्स्थापित गरे अनि राजाकै पदचिन्ह अथवा राजासँगैको सहकार्यमा यो काम कार्यवाही गरे, अहिले एकलौटी रूपमा यो गतिविधि गरेको त यिनै राजनीतिक दलले हो।
भन्ने कुरा त भएको भन्नुभएको।
ए उहाँले भन्नुभएको,
र फेरि के भने त्यसदेखि पछाडि सार्वजनिक समारोह शादी बिहा कार्यक्रममा राष्ट्रपतिजीलाई बोलाउँदाखेरि राजाले बोलाउँदा कार्यक्रममा जानुभएको पनि हो, राजा पनि आएको हो, विद्यादेवी भण्डारीजी पनि जानुभएको हो।
राजा पनि आउनुभयो,
त्यस कारणले गर्दाखेरि मैले बुझेको साँचो हुनुपर्छ जरुरी छैन, तर के हो भनेदेखि यो सत्य हो। प्रतिनिधि सभा घोषणा राजा नभएको भए जनआन्दोलन के हुन्थ्यो? राजाको घोषणामा भयो। र फेरि पनि म तपाईँलाई भन्छु, माओवादीले त लेखेको थियो नि भनेर अहिले जे उनीहरूले भने भनेर तपाईँले मलाई भन्नुभयो, राजा मात्रै एउटा यस्तो संस्था हो जसले पुष्पकमल दाहाल लगायतका 83 जना 17,000 नेपाली जनता मार्नेलाई प्रतिनिधि सभाको सदस्य बनाएको ज्ञानेन्द्रले होइन। अनि केपी शर्मा ओलीजी शेरबहादुरहरू गिरिजा त चुनाव लडेर आउनु भएको थियो होला, अनि शान्ति सम्झौता प्रतिनिधि सभा पुनर्स्थापित गर्ने बित्तिकै प्रचण्ड कसरी संसद सदस्य भयो, नारायण काजी कसरी भयो, बाबुराम भट्टराई कसरी भयो? राजाले बनाइदिएको प्रतिनिधि सभा सदस्य तिमी, अनि तिमी गणतन्त्र भन्ने हो।
आफ्नै खुट्टामा बन्चरो हानेछ नि त राजाले।
यसै कारणले अहिले विद्यादेवीजीलाई यो आफ्नो पार्टी परित्याग अथवा आफ्नो पार्टीको मोह 18 वर्षपछि मात्रै आयो। किन उहाँले पोहोर भन्नु भएन, परार भन्नु भएन? किनभने फागुन 25 गते त देख्यौँ नि हामीले गणतन्त्रको विरुद्धमा कति नेपाली जनताको सहभागिता रह्यो, गणतन्त्रको विरुद्धमा के के आन्दोलनहरू भइरहेका छन्। त्यसै कारण मलाई लाग्छ यो अहिले विद्यादेवीजीको नेकपा एमालेको प्रवेश, यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय सबै शक्तिहरूको कुनै न कुनै प्रकारको भावनात्मक क्रियात्मक संलग्नता छ भन्ने मलाई लाग्छ।
अब ओली युगको अन्त्यको सुरुवात भएको छ।
वास्तवमा ओलीजीको अन्त्यको सुरुवात भन्ने कुरा गर्ने हो भने संसारमा सर्वहाराको अधिनायकवाद मान्ने कम्युनिस्ट पार्टी, प्रजातन्त्र र विधिको शासन मान्ने प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेस र एमाले, त्यो मिलेर सरकार हुन्छ? जुन दिन भयो त्यसै दिनदेखि अन्त्येष्टि भएको हो। यो त प्राविधिक रूपले चलेको मात्रै हो, सैद्धान्तिक रूपले अन्त्य भइसक्यो हो। होइन भनेदेखि नेपाली जनताले नेकपा माओवादी र नेकपा एमाले दुईटा मिलेर दुई तिहाईको सरकार त बनाएका थिए नि त। कम्युनिस्टहरू त दुई तिहाई भए पनि प्रजातन्त्रको संविधान चलाउन सक्दा रहेन रहेछन् भन्ने कुरा त 2 वर्ष 3 वर्ष नपुगिकन केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभयो, पुष्पकमल दाहालजी कहाँ पुग्नुभयो, त्यो सबै आफ्नो इतिहास छँदैछ। भने सर्वहाराहरूले प्रजातन्त्रको संविधान चलाएको मुलुकमा यतिन्जेल धन्न त टिक्नु भएको छ भने
अब यो संवैधानिक परिषद सम्बन्धी मुद्दा जुन परेको छ नि, त्यसमा आज जुन फैसला आउँदैछ, यदि अदालतले त्यो नियुक्ति खारेज गर्यो भने प्रधानमन्त्री केपी शर्मा ओलीमाथि नैतिक सङ्कट आइपर्छ कि पर्दैन?
नैतिकताको कुरा गर्यो भने त्यो नैतिकताकै बेइज्जत हुन्छ के,
ए नेतामा नैतिकता हुँदैन?
नेतामा नैतिकता होइन। 52वटा पदमा अख्तियार होस्, निर्वाचन आयोग होस्, अब राष्ट्रिय मानवाधिकार, लोकसेवा आयोग, जे जे भन्नुहोस्, 52 पदमा तपाईँहरूलाई नियुक्ति गरिसकेपछि सर्वोच्च अदालतमा मुद्दा पर्यो। मुद्दा परेपछि तपाईँको पद अदालतको विचाराधीन भयो नि। अदालतको विचाराधीन हुँदाहुँदै तपाईँ कसरी फुल फ्लेजेड अख्तियारको प्रमुख भएर कारवाही गर्नुभयो? नैतिकता थियो भने त मुद्दा परुन्जेल त उहाँहरू निलम्बन हुनु पर्यो नि, स्थगन हुनु पर्यो नि, त्यो काम कार्यवाही त गरिराख्नुभयो। आज सर्वोच्च अदालतले असंवैधानिक भन्यो भनेदेखि तपाईँले यो 4 वर्षमा गरेका यी सारा काम कार्यवाहीहरू, अस्ति माधव नेपाललाई मुद्दा लगाएको जुन हाम्रो पतञ्जलि योगपीठवाला मुद्दा छ, त्यो नैतिक अनैतिक के भयो? त्यो के हुन्छ त्यो? अनि यो मुलुकमा नैतिकता खोज्ने लोकसेवा आयोग, तपाईँले नैतिकता कुरा, तपाईँको पद नै जब अदालतको विचाराधीन छ, तपाईँले कसरी काम गर्न पाउनुभयो?
भनेपछि उहाँहरूले गरेको काम पनि बदर हुन सक्छ।
बदर हुन सक्छ होइन, भन्नुको अर्थ नैतिकता कहाँ गयो? जब म अख्तियारको प्रमुख हो कि होइन भन्ने कुरा वैधानिक छ कि छैन भन्ने अदालतको विचाराधीन छ, म प्रमुख हुँ भन्ने र वैध रूपले फुल फ्लेजेड मैले काम गर्न मिल्छ? हुन्छ, नैतिकता भयो। अनि तिनैले गर्ने काम कार्यवाही अनि सम्मानित सर्वोच्च अदालतले होला फैसला गर्ला, असंवैधानिकै भन्ला, तर आजसम्म भएका यी अवैध कामहरू के हुन्छन्? यस कारणले गर्दाखेरि राज्य सत्ता भनेको बलियाले खाने दुब्लाले हिसाब राख्ने। अहिले फैसला जे गरे पनि आजसम्म गरेका कुरालाई अवैध पनि नभन्ला, यो वैधानिक छ पनि नभन्ला भन्ने लाग्छ मलाई।
ओके, अब अन्तिममा एउटा कुरा चाहिँ, जस्तो बालेन शाह निकै चर्चामा हुनुहुन्थ्यो होइन, अब उहाँले राम्रा कामहरू पनि गर्दै जानुभयो होइन, तपाईँको विभिन्न अब दुश्मनी पनि कमाउँदै जानुभयो, अब एमालेसँग उहाँको भाले भिडन्त पनि तपाईँ हामीले देख्यौँ। तर यति बेला देशका अन्य पालिकाहरूले बजेट ल्याइसक्दा पनि बालेन र हर्क जस्ता दुईजना मेयरले चाहिँ बजेट ल्याउन सक्नु भएको छैन, कार्यपालिका बैठक पनि राख्न सक्नु भएको छैन। यसमा चाहिँ लिगल अब्लिगेसनहरू के हुन्छ सर? त्यो मेयरमा अधिकार रहन्छ कि के हुन्छ?
होइन, अब मेयरलाई त्यसरी अविश्वासको प्रस्ताव राख्ने हटाउने काम कार्यवाहीको बन्दोबस्त व्यवस्था देखिएन। र अर्को कुरा उहाँहरूले बजेट ल्याउनु भएन, ल्याउन सक्नु भएन भन्ने फेरि पनि घुम्दै फिर्दै म अलिकति पूर्वाग्रही हुन सक्छु। यो गणतन्त्र दिवसको बैठकमा बालेन शाहजी जानु भएन नि, र यो भ्रष्टहरूको यो मिटिङ बैठकमा यो समारोह मनाउन म जाँदिनँ भने।
जानु भएन।
अनि बालेन शाह त निर्दलीय रूपले चुनाव जितेर आउनु भएको छ। नगरपालिकामा, महानगरपालिकामा त अरू सबै पार्टीका मान्छे छन् नि।
हो त,
त तपाईँको गणतन्त्र चाहिँ यदि कार्यान्वयन गर्ने थियो भने त एकजना बालेनसँग असहमति हुने बित्तिकै यत्रो बजेटै रोकिने, काम कार्यवाही गर्ने र उहाँलाई तपाईँहरूले पदमुक्त पनि गर्न नसक्ने भनेपछि के प्रणाली ल्याउनु भएको रहेछ? र फेरि नेपाली जनताकै कुरा गर्ने हो भने पनि नगरपालिका अथवा महानगरपालिका अथवा स्थानीय निकायमा एउटा मान्छेले 7वटा भोट हाल्छ, एउटा नागरिकले, मेयरलाई, उपमेयरलाई, वडा अध्यक्षलाई र 4जना सदस्यलाई।
सदस्य
बालेनलाई भोट हाल्ने, बालेनको एक भोट बाहेक अरू 6वटा भोट त सबै पार्टीलाई हाले काठमाडौँका जनताले, अनि एउटा भोट चाहिँ बालेनलाई हाले नि। तिन कुनै घटनामा जे जति तलमाथि भयो, निर्मल निवासमा यो 8 लाख रुपियाँ तिर भनेर चिठी लेखेर बालेनले पठाए। चिठी लेखेर बालेनले पठाउने बित्तिकै बालेनको फोटो टाँसेका बस ट्रकहरूमा, ट्याक्सीहरूमा बालेनले राखेका फोटो कठैभरि बालेन we are sorry है भनेर बालेनको फोटो पनि च्यातेर निकाले। अहिले फेरि 23 गतेको कार्यक्रममा बालेन पनि निर्मल निवासमा सहभागी हुन जाँदैछन् राजाको जन्मोत्सवमा भन्ने कुरा पनि सार्वजनिक भएका छन्, सार्वजनिक भएका छन् राजाको जन्मोत्सवमा संलग्न हुने।
हो र?
यी सम्पूर्ण कुराले गर्दाखेरि अहिले राज्य सत्ताले अथवा देशको सङ्घीय सरकारको प्रमुख प्रधानमन्त्रीजीले त्यही सङ्घीय सरकार सङ्घीय बागमती प्रदेश अन्तर्गत सङ्घको राजधानी अन्तर्गत रहेको काठमाडौँ महानगरपालिकाको कार्यव्यवस्थालाई व्यवस्थित र बन्दोबस्त युक्त बनाउन सक्नुहुन्न। एउटा प्रशासकीय अधिकृत बराबर नेपाली जनता, काठमाडौँका जनताले दिएको मत भन्दा पनि उहाँहरूको इच्छाको प्रशासकीय प्रमुखलाई चाहिँ प्रमुखता दिनुहुन्छ भने यस्ता विकृतिहरू बढी नै रहन्छन्। यो गणतन्त्रको विशेषता हो, खास गरेर नेपालको लागि।
हस्, thank you sir, समय दिनुभयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।